त्यो संसदबाट कानुनहरू बनाइनु पर्दछ, न कि संसदलाई छलेर अध्यादेश मार्फत कुनै महत्त्वपूर्ण कानुन ल्याउनु हुन्न भन्ने हाम्रो स्पष्ट मान्यता छ। तर पनि भन्नुहुन्छ संविधानमा फेरि त छ नि व्यवस्था, किन छ भनेपछि कहिलेकाहीँ आकस्मिक बिरलै ल्याउनै पर्ने, संसद बोलाउन तपाईँलाई अवस्था छैन, त्यस्तै विशेष परिस्थिति मात्रमा तपाईँलाई अध्यादेश ल्याइनु पर्दछ। यो संविधानको मूल मर्म हो, लोकतन्त्रको मूल मर्म हो।
मलाई आतुरी भइसक्यो तपाईँहरूको निर्णय सुन्न।
निर्णय त खैर भइसकेको छैन, के सुनाउने तपाईँलाई, आज समयक्रम अनुसार हुँदै जान्छ निर्णय।
तैपनि धारणा त बनिसकेका हुन्छ नि।
तर मैले परिस्थिति भनेको, तर पनि के गर्नुभयो भने नि प्रधानमन्त्रीजीले तपाईँलाई अध्यादेश ल्याउनु भयो। म त त्यही कन्फ्लिक्ट हेर्छु कि काङ्ग्रेस एमालेमा राष्ट्रपति र प्रधानमन्त्रीमा 6वटा अध्यादेश ल्याउनु भयो, 5वटा अध्यादेशलाई सम्मान्य राष्ट्रपतिजीले 29 गते नै स्वीकृत गरिदिनु भयो। अध्यादेश त्यहाँ पुग्न पाएको छैन, स्वीकृत भयो भनेर त्यो एउटा विज्ञप्ति आयो, विज्ञप्ति हामी तपाईँसँग सुरक्षित छ।